Breaking news. वर्तमान सत्ता गठबन्धन विघटनतर्फ एमाले, माओवादी, रासपा र जसपाबीच गठबन्धन सहित नयाँ सरकार बनाउने सहमति। प्रधानमन्त्री प्रचण्डले गरे ओली र रवि लामिछानेसँग छलफल। देउवाले राखे मन्त्रीहरूलाई राजीनामाका लागि तयार। जोगिएला त गठबन्धन सङ्कटमा सत्ता गठबन्धन रोकियो परराष्ट्र मन्त्रीको भ्रमण। ओलीलाई फकाउन मध्यरातमा बालकोट पुगिन् देउवाकी दूत। प्रचण्ड ओली बालुवाटार बैठकमा मिसिए रवि लामिछाने र उपेन्द्र यादव। शालिनको पोस्टमार्टम रिपोर्ट, मृत्युको कारण ह्याङ्गिङ, बलात्कार भएको देखिएन। र 32 मानव अधिकार कर्मीले लेखे काठमाडौँका मेयर बालेन्द्र शाहलाई खुल्ला पत्र। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, फेरि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहितका दलहरूबीच नयाँ गठबन्धन बनाउने सहमति भएको छ। हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको दलहरूको बैठकमा नयाँ गठबन्धन सरकार बनाउने सहमति भएको उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार नयाँ गठबन्धन सम्भवतः आजै घोषणा हुने सम्भावना समेत छ। राजनीतिमा कुनै नाटकीय परिवर्तन नभए आजै पुरानो सत्ता गठबन्धन भत्किएर एमाले, माओवादी र रासपा सहितको नयाँ गठबन्धन बन्ने स्रोतले ठोकुवा समेत गरेको छ। दलहरूबीच हाल प्रधानमन्त्री प्रचण्ड नै रहने सहमति समेत भएको छ। बैठकमा माओवादीको तर्फबाट प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन, एमालेको तर्फबाट अध्यक्ष केपी शर्मा ओली सहित अध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, रासपा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। यसअघि हिजो आजै बिहान टीआरसी विधेयक टुङ्ग्याउने समेत सम्भावना छ। लगत्तै प्रधानमन्त्री प्रचण्डले अहिलेको गठबन्धनधारी दलहरूलाई बोलाएर नयाँ परिस्थितिबारे जानकारी गराउने समेत उच्च स्रोतले जानकारी दियो। आइतबार एमाले अध्यक्ष ओलीले प्रचण्डसँग दुई पटक समेत भेटवार्ता गरेका थिए। बालुवाटारमा बिहान एक्लै भेटवार्ता गरेका ओलीले साँझ महासचिव पोखरेल सहित प्रचण्डसँग छलफल गरेका थिए। ओली प्रचण्ड छलफल लगत्तै एमाले उपाध्यक्ष विष्णु पौडेल, माओवादी उपमहासचिव पुन र रासपा सभापति लामिछाने बीच छलफल भएको थियो। आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीसँग छलफल गरेका थिए। देउवाले मन्त्रीबाट फिर्ता आउनुपर्ने र पार्टीले नै सरकार छाड्ने सम्मको परिस्थिति आउनेतर्फ मन्त्रीलाई ब्रिफिङ गरेको काङ्ग्रेसका एक मन्त्रीले बताएका छन्। त्यसैगरी नेकपा एमाले र रासपाको सहभागितामा भएको छलफलमा प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसलाई बाइकट गरिएको तथा विकसित घटनाक्रमले काङ्ग्रेस सम्मिलित वर्तमान सत्ता गठबन्धन विघटन उन्मुख भएको विश्लेषण समेत सुरु भएको छ। यसैबीच आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीसँग छलफल गरेका छन्। देउवाले मन्त्रीबाट फिर्ता आउनुपर्ने र पार्टीले नै सरकार छाड्ने सम्मको परिस्थिति आउनेतर्फ मन्त्रीलाई ब्रिफिङ गरेका हुन्। राष्ट्रिय सभा अध्यक्षको उम्मेदवारीलाई लिएर सत्ता गठबन्धनमा दरार उत्पन्न भएसँगै महासमिति बैठकबाट माओवादीसँग चुनावी तालमेल नगर्ने र तथा माओवादी जनयुद्धलाई अपमान गर्ने खालको दस्तावेज पारित गरेको भन्दै प्रचण्ड काङ्ग्रेससँग असन्तुष्ट बनेका थिए। बिहिबार चितवन पुगेर प्रचण्डले शान्ति प्रक्रियामा लेखेको भूमिकाका कारण कृष्ण सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने बाचा विगतमा गरेको भए पनि परिस्थिति फेरिएको बताएका थिए। सोमबार बिहान बस्ने सत्ता गठबन्धनको बैठकमा प्रचण्डले केही महत्त्वपूर्ण निर्णय लिने तयारी गरेको समेत माओवादी स्रोतले बतायो। यता भने नयाँ सत्ता समीकरणको सम्भावना सतहमा फस्टाइरहेका बेला नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मन चोर्न बालकोटमा आइतबार मध्यरातमा दूत पठाएका छन्। ओली, प्रचण्ड र रासपा सभापति रवि लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव नयाँ सत्ता समीकरणका लागि तयार भइरहेकै बेला देउवाले अर्को समीकरणको सन्देश बोकेर मन्त्री सीता गुरुङलाई बालकोट पठाएका हुन्। बालकोटमा ओलीसँग एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल निर्णायक छलफलमा व्यस्त रहेकै बेला मन्त्री गुरुङ ओलीलाई भेट्न बालकोट पुगेकी हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका सहमति हुन बाँकी बुँदामा सहमति गरेपछि एमाले अध्यक्ष ओली रासपा र जसपाले लिएर प्रचण्ड सहितको नयाँ सत्ता समीकरणको खेलमा व्यस्त भएकै बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने आफ्नो दूत पठाएका थिए। दर्शकवृन्द, विद्यालयको होस्टेलमा मृत अवस्थामा फेला परेकी 14 वर्षीय किशोरी शालिन पोखरेलको मृत्युको कारण ह्याङ्गिङ भएको तर बलात्कारको कुनै संकेत नदेखिएको पोस्टमार्टम प्रतिवेदन आएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा पुगेको पोस्टमार्टम रिपोर्टमा बलात्कार भएको नदेखिएको, शरीरमा गम्भीर चोटपटक नभएको र गालामा कोतारिएको दाग रहे तापनि सो डोरीको दाग हुन सक्ने उल्लेख छ। शालिनको शवको पोस्टमार्टम काठमाडौँको शिक्षण अस्पतालमा रहेको पोस्टमार्टम गृहमा भएको थियो। शनिबार शालिन विद्यालयको होस्टेलको आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। त्यस्तै हिजो आइतबार पुगेको पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण ह्याङ्गिङ उल्लेख छ। शङ्का गरिएका अन्य विषय नदेखिएको लेखिएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रीराम भण्डारीले भने, हामी प्रतिवेदनको प्रतीक्षामा थियौँ। घटनाको अन्य कारणबारे प्रहरी अनुसन्धानमै छ। गत शनिबार किशोरीको शव होस्टेलको कोठामा फेला परेपछि परिवारका सदस्यहरूले बलात्कारपछि हत्याको आशंका गरेका थिए। उनीहरूको किटानी जाहेरीको आधारमा प्रहरीले मंगलबार विद्यालयका 3 जना व्यवस्थापकहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। परिवारले गम्भीर अपराधका कारण शालिनको मृत्यु भएको दावी गरेपछि केन्द्रीय राजनैतिक तहबाट समेत प्रतिक्रियाहरू आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेखेका थिए भने नेपाली काङ्ग्रेसको केन्द्रले विज्ञप्ति समेत निकालेको थियो। प्रधानमन्त्रीले निष्पक्ष अनुसन्धानका लागि गृह मन्त्रालयलाई निर्देशन दिएको उल्लेख गरेका थिए। ओलीले गम्भीर घटनामा संयमता अपनाउन आग्रह गरेका थिए भने काङ्ग्रेसले अपराध अनुसन्धान गिझोल्ने मनसायका शब्दहरू राखेर विज्ञप्ति निकालेको थियो। काङ्ग्रेसका मुख्य सचिवले जारी गरेको विज्ञप्तिमा घटनाको शङ्कास्पद विवरणको रूपमा विज्ञप्तिमा झुन्डिएको अवस्थामा मृत भेटिनु, त्यसपछिल्तिर आत्महत्या, दुरुत्थान वा हत्याको आशंकाको स्थिति गम्भीर रहेको उल्लेख गरेको थियो। यसैगरी यता भने मानव अधिकार कर्मीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई खुल्ला पत्र लेखेका छन्। उनीहरूले सडक व्यापारी नागरिकहरू विरुद्ध महानगरका आधिकारिक श्रृङ्खलाबद्ध ज्यादती हुँदै आएको उल्लेख गरेका छन्। संघीय राजधानी सहर प्रमुख तपाई सबैभन्दा बढी उदार लोकतान्त्रिक हुनुपर्ने हो, तर सरोकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्दै आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेको सन्दर्भमा तपाईसँग हाम्रो सन्देश पुर्याउन यो खुल्ला पत्रको सहारा ल्याएका छौँ, उनीहरूले पत्रमा उल्लेख गरेका छन्। गत फागुन 16 गते साँझ काठमाडौँका नगर प्रहरी सुन्धरा क्षेत्रमा व्यापारीहरूमाथि जाई लागेको थियो। सडक व्यापारीहरूको श्रृङ्खलाबद्ध ज्यादती दर्शाउने श्रव्य दृश्य सामग्री विश्वव्यापी रूपमा निरन्तर साझा भइरहँदा हस्पिटेबल सिटी मानिएको काठमाडौँको अन्तर्राष्ट्रिय छविमा कालो पोतिने र पर्यटन व्यवसायमा समेत उल्लेख्य नकारात्मक असर पर्नेतर्फ पनि सचेत हुन त्यत्तिकै जरुरी छ, उनीहरूले भनेका छन्। त्यसतर्फ पनि तपाई लगायतका महानगर अधिकारीले उचित हेक्का राख्नका लागि हामी आग्रह गर्दछौँ। सर्वसाधारण जनताप्रति मानवाधिकार मैत्री व्यवहार, समग्र जनसमुदाय र जनहितकारी प्रवृत्ति, सभ्यताका न्यूनतम मापदण्डको पालना समेतका विषयमा नगर प्रहरीलाई विशेष तालिमको खाँचो रहेको मानव अधिकार कर्मीहरूको भनाइरहेको छ।